तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेत्र विक्रम चन्द विप्लवको पार्टीलाई प्रचण्ड र माधव कुमार नेपालले भने चुनाव अघि नै बन्दीहरू रिहाईको वातावरण बढाउँछौँ, ढुक्क हुनुहोस्। सल्यानमा सत्तारूढ गठबन्धनले चुनावी तालमेल नगर्ने। एकीकृत समाजवादी र माओवादीले धेरै भाग खोजेपछि गठबन्धन चुनावमा निकै जटिल। चितवन काङ्ग्रेसमा चुनावी असन्तुष्टि, 15 सालदेखि नै केही समस्या। प्रचण्ड उपेत र बाबुराम भट्टराईबीच भेटवार्ता। नेकपा एमालेलाई हराउने पार्टी नेपालमै नभएको केपी शर्मा ओलीको ठोकुवा। अध्यक्ष ओली हुम्लामा गएर यस्तो घोषणा। भरतपुरको मेयरमा एमालेबाट एकल सिफारिसमा परेका विजय सुवेदी। माधव नेपालको गृह प्रदेशमा केपी ओलीको विशेष अभियान। पहिलो पटक 40 राजनीतिक दल निर्वाचनमा सहभागी हुँदै राष्ट्रिय मान्यता प्राप्त 6वटा दलको चुनावी चिन्ह निर्धारण गरियो। एमाले सहित 6 राजनीतिक दलको प्रतिस्पर्धा हुने। सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गियो। कहिले जुट्ला त सहमति? स्थानीय तहको निर्वाचन नजिक आएसँगै गठबन्धन सरकारमा खटपट। पोखराको मेयर बन्नका लागि काङ्ग्रेसले 18 जनाको उम्मेदवारी। र भर्खरै आयो यस्तो खबर, काठमाडौँबाट लुक्लाको लागि उडेको जहाज एकाएक यो के भयो? गठबन्धनमाथि नै तितो पोख्नुपर्ने अवस्थामा पुगे माधव कुमार नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिक नजिक आइराख्दा सत्तारूढ गठबन्धनमा खटपट देखिएको छ। गठबन्धन कार्यदलको बैठक बसेको थियो, तर बिना निष्कर्ष टुङ्गियो। कहिले जुट्छ सहमति भन्ने अझै पनि अन्यलता कायम रहेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? निर्वाचन नजिकै गर्दा कतै निर्वाचन सार्ने परपञ्च त रचिरहेको छैन सत्तारूढ दलले? यसमा तपाईँको धारणा अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा रहेको गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक अन्तत बिना निष्कर्ष टुङ्गिएको छ। भागबण्डा टुङ्गाउने गरी बसेको बैठक निष्कर्ष नै ननिकाली सकिएको छ। बिहान बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले स्थानीय तहहरूमा भागबण्डा टुङ्गाउने जिम्मा कार्यदललाई दिएको थियो, तर कार्यदलको बैठक निष्कर्ष नै ननिकाली सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिउँसो 1 बजेपछि सुरु भएको बैठकमा भागबण्डाको प्रारूप तयार पार्ने भनिए पनि सहमति नजुड्दा त्यो हुन नसकेको कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार यो बैठक पुनः बस्ने भएको छ। पुनः बैठक बस्छ र काम गर्छ। सदस्य कार्कीले भने अझै एक दिन चल्छ छलफल र सहमति जुट्छ। महानगर र उपमहानगर बाहेक स्थानीय तहको तालमेलको सन्दर्भमा प्रारूप बनाउन समितिलाई जिम्मा दिने निर्णय भएको थियो। समितिले नगरपालिका र गाउँपालिकामा भागबण्डाको प्रारूप तयार गरेर शीर्ष नेताहरूले बुझाउने भनिएको छ। तर त्यो भने आज बसेको बैठकमा पनि बिना निष्कर्ष नै नेताहरू उठेका छन्। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हुम्ला पुगेर नेकपा एमालेलाई हराउने नेपालमा कुनै पनि पार्टी नभएको दावी गरेका छन्। एमाले हुम्लाले आइतबार गरेको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन लक्षित आयोजना गरिएको सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले नेपालमा जनताको आश लाग्दो र भरपर्दो एउटै पार्टी एमाले मात्रै भएको ठकुवा गरेका छन्। उनले भने नेपालमा आधिकारिक पार्टी एमाले मात्रै हो, अरू पार्टी त देशलाई खोक्रो र ध्वस्त पार्नको लागि मात्रै गठबन्धन गरेका हुन्। त्यसैले यस्ता गठबन्धनलाई जनताले चिनिसकेका छन्। जनता एमालेको पक्षमा छन्। एमालेलाई हराउन कसैले पनि सक्दैन। अध्यक्ष ओलीले अन्य राजनीतिक दलहरूले फाइदाका लागि मात्रै गठबन्धन गरेर जनताका माझ भरम छरेको भन्ने कुरा जनताले बुझिसकेको स्पष्ट पारेका छन्। साथै ओलीले अबको निर्वाचनमा एमाले पहिलो भएर सरकार चलाउने समेत दावी गरेका छन्। साथै एमाले अध्यक्ष ओलीले यही वैशाख 30 गते देशको भविष्य निर्धारण हुने पनि बताएका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 30 गते हुने स्थानीय तहको निर्वाचनमा देशको भविष्य निर्धारण हुने उनको भनाइ छ। उनले भने 30 गते हुने स्थानीय तहको निर्वाचनले देशको भविष्य निर्धारण गर्छ। देश विकास, विनाश, स्वच्छता, भ्रष्टाचारीतिर जाने भन्ने कुराको निर्धारण हुन्छ। 100बाट सुरु भएको सामाजिक सुरक्षा भत्ता अहिले महिनाको 4000 पुगेको उल्लेख गर्दै उनले एमाले मात्रै बुढाबुढीलाई हेर्ने गरेको बताएका छन्। उनले भने काम गर्न नसकेर सरकारबाट हटेको होइन, जालजेलबाट हटाइएको छ। देश विकास गर्न एमाले चाहिन्छ, तपाईहरू ढुक्क हुनुहोस्, फेरि एमालेको सरकार आउँछ। दर्शकवृन्द, त्यसैगरी सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टीलाई चुनाव अघि नै बन्दीहरू रिहाईको वातावरण बनाउने आश्वासन दिएका छन्। आज आइतबार नेताहरूबीच भएको भेटमा नेताद्वय प्रचण्ड र माधव कुमार नेपालले यस्तो आश्वासन दिएका हुन्। बिहान नेताहरूबीच तत्कालीन सरकारले गरेको तीन बुँदे सहमतिको बारेमा छलफल गरेका थिए। छलफलमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँगै केन्द्रीय सचिवालय सदस्य द्वय धर्मेन्द्र बास्तोला, हेमेन्द्र प्रकाश ओली थिए। वार्तामा प्रचण्ड माधवसँगै एकीकृत समाजवादीका महासचिव डा बेदुराम भूषाल, श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ लगायत उपस्थित रहेका थिए। वार्ताका क्रममा विप्लव समूहले तत्कालीन सरकारले आफूसँग गरेको तीन बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने माग राखेको थियो। 2077 फागुन 21 गते तत्कालीन सरकार र विप्लव समूहबीच तीन बुँदे सहमति भएको थियो, जहाँ विप्लव समूहका नेताहरू बिना शर्त रिहा हुनुपर्ने उल्लेख गरिएको छ। सोहीबारे सरकारको ध्यान आकर्षण विप्लव समूहले गराएको थियो। त्यसमा सत्तारूढ दलका नेताद्वय प्रचण्ड र माधव कुमार नेपालले चुनाव अघि नै बन्दीहरू रिहाईको वातावरण बनाउने आश्वासन दिएका छन्। भेटमा सहभागी एक विप्लव नेताले भनेका छन्, उहाँहरूले चुनाव अघि नै बन्दीहरूको रिहाई हुने भन्नुभएको छ। यो हाम्रो लागि सुखद खबर हो। ती नेताका अनुसार नेताहरूबीच आसन्न स्थानीय तहको निर्वाचनबारे पनि छलफल भएको छ। विप्लव समूहमा निर्वाचनमा जाने नजाने भन्ने मत बाजिएको छ। महासचिव विप्लवसँगै प्रवक्ता समेत रहेका स्थायी समिति सदस्य खड्गबहादुर विश्वकर्माले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले भरतपुर महानगरको मेयरमा पुनः रेणु दाहाललाई नै उठाउने तयारी गरेको छ। भरतपुर विकास र समृद्धिको लागि रेणुले मेयरको रूपमा धेरै राम्रो भूमिका खेलेको भन्दै आगामी निर्वाचनमा उनलाई नै दोहोऱ्याउने माओवादीको तयारी रहेको छ। पछिल्लो समय सत्ता गठबन्धनमा 6वटा महानगर र 11वटा उपमहानगरको भागबण्डा केन्द्रबाट नै टुङ्गाउने तयारी भएको छ। गठबन्धनको आज पनि बैठक बसेको थियो। भोलिसम्म गठबन्धनले महानगर र उपमहानगरको नेतृत्व कसलाई दिने भन्ने बारे टुङ्गो लगाउने जनाइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गठबन्धनको बैठकमा भरतपुरको नेतृत्व माओवादीले पाउनुपर्ने अडान राखेका छन्। चितवन काङ्ग्रेसले भने भरतपुरको नेतृत्व कुनै पनि हालतमा माओवादीले दिन नसकिने अडान राखेको छ। चितवन काङ्ग्रेसका नेताहरूले केन्द्रमा शीर्ष नेताहरूलाई भेटेर भरतपुरमा गठबन्धन नगर्न र गर्नुपर्ने पनि नेतृत्व नछोड्न दबाब दिएका छन्। तर सभापति शेरबहादुर देउवा भने भरतपुरको नेतृत्व माओवादीलाई नै दिने सहमति जनाएका छन्। उनले पार्टीको आन्तरिक बैठकमा समेत यस्तै सङ्केत गरेको काङ्ग्रेस नेताहरूले बताएका छन्। हिजो बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा समेत देउवाले भरतपुर महानगरको नेतृत्व माओवादीलाई दिने सहमति जनाएका थिए। उनले देशव्यापी रूपमा पाँच दलीय गठबन्धनबीच चुनावी तालमेल गर्नुपर्ने धारणा राखेका छन्। उनले गठबन्धनका नेताहरूलाई चिडाउने गरी अभिव्यक्ति नदिन पनि नेताहरूलाई निर्देशन दिएका छन्। आफू गठबन्धनको बलमा नै प्रधानमन्त्री बनेको भन्दै तिनी तहको निर्वाचनसम्म यसलाई कायम राख्नुपर्ने देउवाको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी इन्जिनमा समस्या आएपछि लुक्लाका लागि उडेको समिट एयरको लेड विमान 15 मिनटमै काठमाडौँ फर्केर सकुशल अवतरण गर्न सफल भएको छ। 11:05 उडेको कल साइन 9N AMP विमानको बायाँ इन्जिनमा समस्या देखिएपछि चालक दलले दायाँ इन्जिनका भरमा बायाँ इन्जिन बन्द गरेर 40 माइलबाटै काठमाडौँ फर्काएका थिए। विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाका अनुसार उक्त उडानमा 10 विदेशी, 5 नेपाली र 3 चालक दलका सदस्यसहित 18 जना सवार थिए। काठमाडौँदेखि लुक्ला पुग्न लेट विमानमा आधा घण्टा लाग्छ। लुक्ला नपुग्दै चालक दलले इन्जिनमा समस्या देखिएको सङ्केत ककपिटमा पाएपछि इमर्जेन्सी घोषणा गरेर काठमाडौँ फर्किने निर्णय गरेका थिए। चालक दलले आपतकालीन घोषणा गरेपछि विमानस्थलले त्यस्तो जहाजलाई अवतरणमा प्राथमिकता दिनुपर्छ। अवतरणका क्रममा दुर्घटना तथा क्षति हुन नदिन विमानस्थलको इमर्जेन्सी सर्भिस एक्टिभ हुन्छ, जसमा दमकल र सुरक्षा प्रबन्धनसहित सबै सतर्क अवस्थामा तैनात हुन्छन्। समिट एयरका प्रबन्ध निर्देशक मनोज कार्कीका अनुसार काठमाडौँमा अवतरणपछि प्राधिकहरूले प्राविधिकहरूले उक्त विमानको बायाँ इन्जिनको प्रोप गभर्नरमा समस्या देखिएको प्रारम्भिक जाँचमा देखिएको उक्त विमान ग्राउन्डेडमा रहेको बताएका छन्। चेक रिपब्लिकन लेड विमान दुर्गममा उडाउँदै आएको समिटसँग चारवटा जहाज छन्। समिटले काठमाडौँबाट दैनिक लुक्ला र पश्चिममा पोखराबाट जोमसोम उडान गर्छ। त्यस्तै नेपालगञ्जबाट कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली जिल्लामा सातामा दुई पटक उडान गर्दै आएको छ।